ओम शान्ति। आज असार 23 गते आइतबार, 7 तारिक 7 जुलाई 2024। बाबा दादाको अव्यक्त महावाक्य रिभाइज 11/11/2000। मुरलीको शीर्षक सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याओ। आज बाप दादाले आफ्ना होलिएस्ट, हाइएस्ट, लकिएस्ट, स्विटेस्ट बच्चाहरूलाई देखिरहनु भएको छ। आज बाबा कति धेरै टाइटल दिँदै हुनुहुन्छ, होलिएस्ट, हाइएस्ट, लकिएस्ट अनि स्विटेस्ट। सारा विश्वमा समय प्रति समय होलिएस्ट आत्माहरू आइरहेका छन्। तिमी पनि होलिएस्ट हौ, तर तिमी श्रेष्ठ आत्माहरूले प्रकृति जित बनेर प्रकृतिलाई पनि सतोप्रधान बनाइदिन्छौ। समय प्रति समय यस धरतीमा पवित्र आत्माहरू पनि आइरहेका छन्, तर बाबाले भन्नुभयो तिमी होलिएस्ट आत्मा हौ, तिमी आत्माहरूले प्रकृति जित बनेर प्रकृतिलाई पनि सतोप्रधान बनाइदिन्छौ, त्यति पावरफुल छौ। तिम्रो पवित्रताको पावरले प्रकृतिलाई पनि सतोप्रधान बनाइदिन्छ। त्यसैले तिमी सबै आत्माहरूले प्रकृतिको यो शरीर पनि पवित्र प्राप्त गर्छौ। पवित्रताको पावरले हामीले प्रकृतिको 5 तत्त्वलाई पनि सतोप्रधान बनाउँछौँ, जसकारण हामी सबै आत्माहरूलाई प्रकृतिको यो पवित्र शरीर प्राप्त हुन्छ। तिम्रो पवित्रताको शक्तिले विश्वको जड चैतन्य सबैलाई पवित्र बनाइदिन्छ। हाम्रो पवित्रताको शक्ति यति पावरफुल छ जसले सारा विश्वको जड तत्त्वहरूलाई पनि चैतन्य आत्माहरूलाई पनि सबैलाई पवित्र बनाइदिन्छ। त्यसैले तिमीलाई शरीर पनि पवित्र प्राप्त हुन्छ, आत्मा पनि पवित्र, शरीर पनि पवित्र र प्रकृतिका साधन पनि सतोप्रधान पावन हुन्छन्। सतयुगमा आत्मा शरीर दुवै पवित्र, साथै प्रकृति पनि पवित्र सतोप्रधान हुन्छन्। त्यसैले तिमी विश्वमा होलिएस्ट आत्माहरू हौ। सारा विश्वमा नै परम पवित्र आत्माहरू हामी आत्माहरू हौँ। होलिएस्ट हौ बाबा सोध्दै हुनुहुन्छ, आफूलाई विश्वको होलिएस्ट आत्मा सम्झन्छौ, हाइएस्ट पनि हौ। किन हाइएस्ट हौ? होलिएस्ट हौ किनकि हाम्रो पवित्रताले सारा विश्वको जड चैतन्य सबैलाई पवित्र बनाइदिन्छ। त फेरि बाबा भन्नुहुन्छ हाइएस्ट किन हौ त? किनकि उच्चभन्दा उच्च भगवानलाई पहिचान गर्यौ। भगवानलाई पहिचान गर्ने श्रेष्ठ बुद्धि प्राप्त छ, हाइएस्ट त्यसैले छौँ। उच्चभन्दा उच्च बाबाद्वारा उच्चभन्दा उच्च आत्मा बन्यौ। साधारण स्मृति, वृत्ति, दृष्टि, कृति सबै परिवर्तन भएर श्रेष्ठ स्मृति, श्रेष्ठ स्मृति स्वरूप, श्रेष्ठ वृत्ति, श्रेष्ठ दृष्टि बन्यो। हामी यति उच्च आत्मा बन्छौँ जो भगवानलाई चिन्यौँ, भगवानलाई प्राप्त गर्यौँ, भगवानको बन्यौँ, जसकारण हाम्रो सबै वृत्ति, स्मृति, दृष्टि, कृति सबै परिवर्तन भएर श्रेष्ठ स्मृति स्वरूप, श्रेष्ठ वृत्ति, श्रेष्ठ दृष्टि बनेको छ। कसैसँग पनि मिल्दा कुन वृत्तिले मिल्छौ? भाइ भाइको वृत्तिले, आत्मिक दृष्टिले, कल्याणको भावनाले, प्रभु परिवारको भावले। कसैसँग पनि मिल्दा कुन भावनाले मिल्छौँ, कुन वृत्तिले हामी भेट्छौँ? त बाबाले भन्दै हुनुहुन्छ हाम्रो वृत्ति कस्तो हुन्छ? भाइ भाइको वृत्ति हुन्छ, आत्मिक दृष्टि हुन्छ, कल्याणको भाव हुन्छ, प्रभु परिवारको भाव हुन्छ। यसरी हाइएस्ट भयो नि हैन? वृत्ति पनि उच्च, दृष्टि पनि उच्च, भाव भावना सबै उच्च, स्मृति पनि उच्च। जस कारणले गर्दा हामी हाइएस्ट छौँ। परिवर्तन भयो नि, त्यस्तै कति लकिएस्ट छौ। बाबाले होलिएस्ट भन्नुभयो, हाइएस्ट भन्नुभयो, अब लकिएस्ट। कुनै ज्योतिषीले तिम्रो भाग्यको रेखा लेखेको होइन। हामी कति भाग्यशाली छौँ जो कुनै ज्योतिषीले हाम्रो भाग्यको रेखा लेखेको होइन, स्वयं भाग्य विधाताले हाम्रो भाग्यको रेखा लेख्नुभयो। हाम्रो भाग्यको रेखा कोर्नेवाला को हुनुहुन्छ? स्वयं भाग्य विधाता। ग्यारेन्टी कति ठुलो दिनुभएको छ, कति समयसम्मको लागि भाग्यको ग्यारेन्टी छ? 21 जन्मसम्मको लागि। 21 जन्मको तकदिरको रेखाको अविनाशीको ग्यारेन्टी लिनुभएको छ। 21 जन्मसम्म हाम्रो भाग्य रेखा ग्यारेन्टी छ। एक जन्मको होइन, 21 जन्म कहिल्यै दुःख र अशान्तिको अनुभूति हुँदैन, सदा सुखी रहनेछौ। तीन कुरा जीवनमा चाहिन्छ। जीवन जिउनको लागि अति आवश्यक पर्ने तीन कुरा, स्वास्थ्य, सम्पत्ति र खुसी। यी तीनै कुरा तिमीहरू सबैलाई बाबाबाट वर्षामा प्राप्त भयो। बाबाबाट वर्षामा के प्राप्त भयो? स्वास्थ्य, सम्पत्ति अनि खुसी। सतयुगमा हामीलाई यी सब कुराहरूबाट हामी सम्पन्न हुन्छौँ, भरपूर हुन्छौँ। ग्यारेन्टी छ नि 21 जन्मको। सबैले ग्यारेन्टी लिएका छौ? पछाडि बस्नेलाई ग्यारेन्टी मिलेको छ 21 जन्मसम्मको सदा स्वस्थ, सम्पत्तिवान र खुसनसिब रहने ग्यारेन्टी। बाबा सोध्दै हुनुहुन्छ, पछाडि बस्नेलाई मिलेको छ ग्यारेन्टी? सबैले हात उठाइरहेका छन्। धेरै राम्रो। बच्चा बन्नु अर्थात् बाबाबाट वर्षा लिनु। बच्चा बनिरहेका छैनौ, बनिरहेका छौ र? बच्चा बनिरहेका छौ कि बनेका छौ? बाबालाई चिन्ने बित्तिकै त बाबाको बच्चा बन्यो। त बाबाले भन्नुभयो बच्चा बनिरहेका छौ र बनिसकेका छौँ। बच्चा बन्ने कुरा हुँदैन, पैदा भयो अर्थात् बन्यो। पैदा हुनासाथ बाबाको वर्षाको अधिकारी बन्यौ। त्यसो भए बाबाद्वारा यस्तो श्रेष्ठ भाग्य अहिले प्राप्त गर्यौ र फेरि रिचेस्ट पनि हौ। ब्राह्मण आत्मा क्षत्रिय होइन, ब्राह्मण। ब्राह्मण आत्माले निश्चयले अनुभव गर्छ, म श्रेष्ठ आत्मा, म फलाना होइन, म आत्मा रिचेस्ट इन the world, म आत्मा रिचेस्ट इन the world, सारा विश्वमा सबैभन्दा धनी ब्राह्मण हौ। त्यसैले रिचेस्ट इन the world हौ, किनकि ब्राह्मण आत्माको लागि परमात्मा यादबाट हर कदममा पदम छ। रिचेस्ट इन the world को छ? ब्राह्मण आत्माहरू। किनकि ब्राह्मण आत्माको लागि बाबाको यादबाट, परमात्मा यादबाट हर कदम कदममा पदमौको कमाइ हुन्छ। त्यसो भए सारा दिनमा कति कदम उठाउँछौ? हर कदममा पदम प्राप्त हुने भए बाबाले सोध्नुभयो सारा दिनमा कति कदम उठाउँछौ? उठाउँछौ होला, सोच। हर कदममा पदम, यसरी सारा दिनमा कति कदम भए? पदम भए। बाबाद्वारा यस्ता आत्माहरू बन्यौ। म ब्राह्मण के हुँ यो याद रहनु नै भाग्य हो। म ब्राह्मण के हुँ, मलाई के प्राप्त भएको छ, भविष्यमा के बन्नेवाला हुँ, यो याद रहनु नै भाग्य हो, लकिएस्ट बन्नु हो। त्यसैले आज बाप दादाले हरेकको मस्तकमा भाग्यको चम्किएको सितारा देखिरहनु भएको छ। तिमीले पनि आफ्नो भाग्यको सितारा देखिरहेका छौ। भाग्यको सितारा हरेक बच्चाहरूको मस्तकमा चम्किरहेको बाप दादाले देख्नुहुन्छ। बाप दादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ कि बच्चाहरू बाबालाई देखेर खुसी हुन्छौ? बच्चाहरू बाबालाई देखेर खुसी हुन्छौँ कि बाप दादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? को खुसी हुन्छ, बाबा कि बच्चाहरू? को हुने होला? बच्चाहरू। जवाफ दिनुभयो बाबालाई बच्चाहरू।
त बाबा फेरि भन्नुहुन्छ, बाबा खुसी हुनुहुन्न? बाबा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ र बच्चाहरू बाबालाई देखेर खुसी हुन्छन्। दुवै खुसी हुन्छौ, किनकि बच्चाहरूलाई थाहा छ यो प्रभु मिलन, यो परमात्मा मिलन, यो परमात्मा प्यार, यो परमात्मा वर्षा, यी परमात्मा प्राप्तिहरू अहिले नै प्राप्त हुन्छ। बच्चाहरूलाई बाबासँग मिलेर धेरै खुसी हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ किन? किनकि बच्चाहरूलाई थाहा छ यो प्रभु मिलन, यो परमात्मा मिलन, परमात्मा वर्षा, परमात्मा प्राप्तिहरू अहिले नै प्राप्त हुन्छ, अहिले नभए कहिल्यै हुँदैन। यस्तो हो, अहिले नभए कहिल्यै हुँदैन, यस्तो हो। बाप दादाले अहिले केवल एउटा कुरा बच्चाहरूलाई रिभाइज गराइरहनु भएको छ। कुन चाहिँ कुरा होला? बाप दादाले बच्चाहरूलाई एउटा कुरा रिभाइज गराइरहनु भएको छ। कुन चाहिँ कुरा होला? बाबा सोध्नुहुन्छ। बुझिहालेकै छौ, बाप दादाले यही रिभाइज गराइरहनु भएको छ। अब श्रेष्ठ समयलाई समीप ल्याऊ। यो विश्वको आत्माहरूको आवाज हो, तर ल्याउनेवाला को हुनुहुन्छ? तिमीहरू हौ कि अरू कोही हुनुहुन्छ? यस्तो मनोहर श्रेष्ठ समयलाई समीप ल्याउने तिमीहरू सबै हौ? यदि हौ भने हात उठाऊ। राम्रो। फेरि अर्को कुरा पनि छ, त्यो पनि बुझिसक्यौ, त्यसैले हाँसिरहेका छौ। अच्छा, त्यसको मिति कुन चाहिँ हो? डेट त फिक्स गर न। अहिले डेट फिक्स गर्यौ कि गर्यौ नि? विदेशीको टर्न हुनु छ, यो डेट त फिक्स गर्यौ। त्यस्तै हे समयलाई समीप ल्याउने आत्माहरू, भन यसको डेट कुन चाहिँ हो? त्यो नजर आउँछ? पहिला तिमीहरूका नजरमा आएपछि विश्वमा आउनेछ। बापदादा जब अमृत बेला विश्वमा चक्कर लगाउनुहुन्छ त्यति बेला देखेर सुनेर दया लाग्छ। बच्चाहरू मौजमा पनि छौ, तर मौजको साथै अल्मलिएका पनि छौ। त्यसैले बापदादा सोध्नुहुन्छ, हे दाताका बच्चाहरू, मास्टर दाता, कहिले आफ्नो मास्टर दातापनको पाठ तीव्र गतिले विश्वको अगाडि प्रत्यक्ष गर्नेछौ? बाबा सोध्नुहुन्छ बच्चाहरूलाई, हे दाताका बच्चाहरू, मास्टर दाता, कहिले आफ्नो मास्टर दातापनको पाठ तीव्र गतिले विश्वको अगाडि प्रत्यक्ष गर्नेछौ कि अझै पर्दाभित्र तयार भइरहेका छौ, तयारी गरिरहेका छौ? हे विश्व परिवर्तनको निमित्त आत्माहरू, अब विश्वका आत्माहरूमाथि दया गर। हुन त छ नै, यो त निश्चय छ, र हुनु पनि तिमी आत्माहरू, तिमी निमित्त आत्माहरूद्वारा नै छ। हुनु त छ, यो त निश्चित छ, हुनु पनि तिमी निमित्त आत्माहरूद्वारा नै छ। केवल ढिलाइ कुन कुराको छ? हुनु पनि छ, निश्चित छ, गर्ने पनि तिमी आत्माहरू हौ। त बाबा के भन्नुहुन्छ कि ढिला चाहिँ किन गर्छौ? बापदादा यो एक सेरिमनी देख्न चाहनुहुन्छ। हरेक ब्राह्मण बच्चाहरूको दिलमा सम्पन्नता र सम्पूर्णताको झन्डा लहराएको देखियोस्। सेरिमनी समारोह बाबा देख्न चाहनुहुन्छ। कस्तो समारोह? हरेक ब्राह्मण बच्चाहरूको दिलमा सम्पन्नता र सम्पूर्णताको झन्डा लहराइएको देखियोस्। हर ब्राह्मणको मनमा सम्पूर्णताको झन्डा लहराएपछि मात्रै विश्वमा बाबाको प्रत्यक्षताको झन्डा लहराउनेछ। त्यसैले यो फ्ल्याग सेरिमनी बापदादाले हेर्न चाहनुहुन्छ। हरेक बच्चाहरूको दिलमा सम्पूर्णता र सम्पन्नताको झन्डा लहराएपछि नै विश्वमा बाबाको प्रत्यक्षताको झन्डा लहराउनेछ। त्यसैले यो फ्ल्याग सेरिमनी बापदादाले देख्न चाहनुहुन्छ। जसरी शिवरात्रिमा शिव अवतरणको झन्डा लहराउँछौ, त्यसै गरी अब शिवशक्ति पाण्डव अवतरणको नारा लागोस्। एक गीत बजाउँछौ नि, शिव शक्तियाँ आ गए। अब विश्वले यो गीत गाओस्, शिवको साथमा शक्ति पाण्डव प्रत्यक्ष भइसके।
शिव शक्तियाँ आ गए धरती पे भनेर जुन गीत बजाइन्छ, बाबाले भन्दै हुनुहुन्छ अब सारा विश्वका आत्माहरूले यो गीत गाउन्, सबैलाई थाहा होस् शिवको साथमा शक्ति र पाण्डव प्रत्यक्ष भइसके। पर्दामा कहिलेसम्म रहन्छौ? पर्दाभित्र रहन राम्रो लाग्छ? अलिअलि राम्रो लाग्छ? राम्रो लाग्दैन। त्यसो भए हटाउने कसले? बाबाले हटाउने? कसले हटाउने छ? ड्रामाले हटाउने छ कि तिमीले हटाउँछौ? तिमीले हटाउने हो भने ढिलाइ किन? त्यसो भए यस्तो सम्झौँ, पर्दाभित्र रहन तिमीलाई राम्रो लाग्छ। बस बापदादाको अहिले केवल एउटै यो श्रेष्ठ आशा छ, सबैले गीत गाउन्, वाहा आउनुभयो आउनुभयो आउनुभयो। हुन सक्छ। हेर दादीहरू सबैले भन्छन् हुन सक्छ, फेरि किन हुँदैन? बाबा यस धरतीमा आउनुभयो आउनुभयो आउनुभयो। त यो आवाज बाबाले सुन्न चाहनुहुन्छ, यो एउटै बाबाको आशा छ। सबैले यो गीत गाउन् कि बाबा आउनुभयो। त बाबा सोध्नुहुन्छ हुन सक्छ, त दादीहरू भन्दै हुनुहुन्छ हुन सक्छ, फेरि किन हुँदैन? कारण के हो? सबैले यसरी यसरी भनी इसारा गरिरहेका छन्, फेरि कारण के हो? सबै सम्पूर्ण बनेका छैनन्, किन बनेका छैनौ त? डेट बताऊ न। डेट त बाबा हजुरले नै बताउनु हुनेछ। बापदादाको महामन्त्र याद छ? बापदादाले के भन्नुहुन्छ? कहिले होइन, अहिले। दादीजीले भनिरहनु भएको छ बाबा फाइनल डेट हजुरले नै बताउनुहोस्। ठिकै छ, बापदादाले जुन डेट बताउनु हुनेछ त्यसमा आफूलाई मोल्ड गरेर पुरा गर्नेछौ, पाण्डवहरूले गर्नेछौ पक्का? यदि तलमाथि गर्यौ भने के गर्नुपर्नेछ? हजुरले डेट दिनुभएमा कसैले कुनै तलमाथि गर्दैन। बधाई छ। अच्छा, अब डेट बताउनेछु, हेर्नु। हेर, बापदादा फेरि पनि रहमदिल हुनुहुन्छ, त्यसैले बापदादा डेट बताउनुहुन्छ, अटेन्सन दिएर सुन्नु। बापदादा सबै बच्चाहरूसँग यो श्रेष्ठ भावना राख्नुहुन्छ, आशा राख्नुहुन्छ, कम से कम 6 महिनामा, 6 महिना कहिलेसम्म पुरा हुनेछ? मेमा, मेमा मे मे खतम, मे महिनामा मे मे यो मेपनलाई खतम गर्नु छ। बापदादाले अझै पनि मार्जिन दिनुहुन्छ, कम से कम यो 6 महिनामा जुन बापदादाले पहिला पनि सुनाउनु भएको छ, पहिलाको सिजनमा पनि काम दिनुभएको थियो, आफूलाई जीवनमुक्त स्थितिको अनुभवमा ल्याओ। सतयुगको सृष्टिको जीवनमुक्ति होइन, सङ्गम युगको जीवनमुक्त स्टेज। कुनै पनि विघ्न परिस्थितिहरू, साधन वा म र मेरोपन, म बडी कन्सियसको र मेरो बडी कन्सियसको सेवाको, यी सबैको प्रभावबाट मुक्त रहनु। कुनै पनि विघ्न परिस्थिति, साधन, म मेरोपन, यो सबैबाट मुक्त रहनु वास्तवमा यो नै सङ्गम युगको जीवन मुक्तिको स्टेज हो। यस्तो नभन्नु म त मुक्त रहन चाहन्थेँ तर यो विघ्न आयो नि। यस्तो नभन्नु म त मुक्त रहन चाहन्थेँ तर यो विघ्न आयो नि, यो कुरा धेरै ठुलो भयो नि, सानो कुरा त टल्छ, यो धेरै ठुलो कुरा थियो, यो धेरै ठुलो पेपर थियो, ठुलो विघ्न थियो, ठुलो परिस्थिति थियो। जतिसुकै ठुलोभन्दा ठुलो परिस्थिति, विघ्न, साधनहरूको आकर्षणले अवरोध गरोस्, अवरोध गर्नेछ, यो पहिला नै बताइदिन्छु। तर कमसेकम 6 महिनामा 75% मुक्त हुन सक्छौ। बाबाले समय दिनुभयो 6 महिना। 6 महिनामा 75% म र मेरोपनबाट मुक्त हुनको लागि बाबा भन्दै हुनुहुन्छ। बापदादाले 100% भनिरहनु भएको छैन, 75% पौनेसम्म आयो भने पनि त पुरामा पुग्छौ नि। त्यसैले 6 महिनामा एक महिना पनि होइन, 6 महिना दिइरहनु भएको छ, वर्षको आधा। त्यसो भए के यो डेट फिक्स गर्न सक्छौ? हेर, दादीहरूले भनिरहेका छन् फिक्स गर्नुहोस्। दादीहरूको हुकुम त मान्नु छ नि। रिजल्ट देखेर त बापदादा स्वयं नै आकर्षणमा आउनुहुनेछ, भन्नु पनि आवश्यक पर्दैन। त्यसो भए 6 महिनामा 75% 100 भनिरहेको छैन। त्यसको लागि फेरि पछि समय दिउँला। यसमा एभर रेडी छौ? एभर रेडी होइन, 6 महिनामा रेडी। मन पर्यो कि अलिकति हिम्मत कम छ, थाहा छैन के होला। सिंह पनि आउनेछ, बिरालो पनि आउनेछ, सबै आउनेछन्। विघ्न पनि आउनेछन्, परिस्थितिहरू पनि आउनेछन्, साधन पनि बढ्नेछन्। तर साधनको प्रभावदेखि मुक्त रहनु। ठिक लाग्यो भने हात उठाऊ। बाबाले सबै कन्डिसनहरू राखेर भन्दै हुनुहुन्छ, ठिक लाग्यो भने हात उठाऊ। टिभी घुमाऊ, राम्रोसँग हात उठाऊ, तल नझार्नु। सिन राम्रो लागिरहेको छ, अच्छा, पहिला नै बधाई छ। यो नभन्नु हामीलाई त धेरै मर्नुपर्छ, मर कि बाँच, तर बन्नु छ। के भन्दै हुनुहुन्छ बाबा? धेरै मर्नुपर्छ, धेरै झुक्नुपर्छ, धेरै गर्नुपर्छ भन्यो भने मर कि बाँच, तर पुरुषार्थ गर्नु नै छ, बन्नु नै छ। यो मर्नु मिठो मर्नु हो, यस मर्नुमा दुःख हुँदैन। यो मर्नु अनेकौंको कल्याणको लागि मर्नु हो, त्यसैले यस मर्नुमा मजा छ, दुःख छैन, सुख छ। कुनै बहाना नगर्नु, यो भयो नि, त्यसैले भयो। बहानाबाजी चल्दैन। बहानाबाजी गर्छौ र गर्दैनौ नि। उड्ती कलाको बाजी गर्नु र कुनै उड्ती कलाको बाजी गर्नु अरू कुनै बाजी होइन। गिर्ती कलाको बाजी, बहानाबाजी, कमजोरीको बाजी, यो सबै समाप्त। एउटा बाजी गर्नु उड्ती कलाको, अरू सबै बाजी गिर्ती कलाको बाजी, बहानाको बाजी, कमजोरीको बाजी सबै समाप्त। उड्ती कलाको बाजी ठिक छ नि? सबैका अनुहार त हर्षले फक्रिएका छन्। जब 6 महिनापछि मिल्न आउँदा कस्तो अनुहार हुनेछ त्यति बेला पनि फोटो निकाल्नेछु। डबल विदेशी आएका छन् नि, त्यसैले डबल प्रतिज्ञा गर्ने दिन आयो। अरू कसैलाई नहेर्नु। See father, see Brahma mother. अरूले गरोस् नगरोस्, गर्छन् त सबैले, फेरि पनि उनीहरूप्रति रहम भाव राख्नु। बाबा के भन्दै हुनुहुन्छ? कसैलाई नहेर्नु। See father, see Brahma mother. Shiv बाबालाई देख्नु छ, ब्रह्मा बाबालाई देख्नु छ, अब अरू कसैलाई देख्नु छैन। अरूले गरोस् नगरोस्, गर्छन् त सबैले, फेरि पनि उनीहरूप्रति रहम भाव राख्नु। कमजोरलाई शुभभावनाको बल दिनु, कमजोरी नहेर्नु। यस्ता आत्माहरूलाई आफ्नो हिम्मतको हातले उठाउनु, उच्च बनाउनु। कमजोरलाई शुभभावनाको बल दिनु, कमजोरी नहेर्नु। यस्ता आत्माहरूलाई आफ्नो हिम्मतको हातले उठाउनु, कमजोरलाई हिम्मत दिएर उठाउनु, उच्च बनाउनु। हिम्मतको हात सदा स्वयंप्रति र सर्वप्रति बढाइरहनु। हिम्मतको हात स्वयंप्रति पनि हिम्मत राख्नु छ, अरूको पनि हिम्मत बढाउनु छ। हिम्मतको हात धेरै शक्तिशाली हुन्छ। बापदादाको वरदान छ हिम्मतको एक कदम बच्चाहरूको, 1000 कदम बाबाको मद्दतको। निस्वार्थ पुरुषार्थमा पहिला म। निस्वार्थ पुरुषार्थ स्वार्थको पुरुषार्थ होइन। निस्वार्थ पुरुषार्थ यसमा जो ओटे ऊ ब्रह्मा बाबा समान। निस्वार्थ पुरुषार्थ गर्नु छ, स्वार्थको पुरुषार्थ होइन। निस्वार्थ पुरुषार्थमा जसले आँट गर्छ, जसले जिम्मेवारी लिन्छ, ऊ ब्रह्मा बाबा समान बन्न सक्छ। ब्रह्मा बाबासँग त प्यार छ नि, त्यसैले त ब्रह्माकुमारी वा ब्रह्माकुमार कहलाउँछौ नि, चुनौती दिन्छौ, सेकेन्डमा जीवन मुक्तिको वर्षा लिनुहोस्। त्यसो भए अब सेकेन्डमा आफूलाई मुक्त गर्ने अटेन्सन राख। सेकेन्डमा हामी जीवन मुक्तिको वर्षा लिनुहोस् भनेर अरूलाई च्यालेन्ज गर्छौँ। त बाबाले के भन्नुहुन्छ? त्यसो भए अब सेकेन्डमा आफूलाई मुक्त गर्ने अटेन्सन राख्नु छ। अब समयलाई समीप ल्याऊ। तिम्रो सम्पूर्णताको समीपताले श्रेष्ठ समयलाई समीप ल्याउनेछ। समयलाई समीप ल्याउनको लागि सम्पूर्णताको समीपतालाई ल्याउनु छ। मालिक हौ नि, राजा हौ नि, स्वराज्य अधिकारी हौ, त्यसो भए अर्डर गर। राजाले त अर्डर गर्छन् नि, यो गर्नु छैन, यो गर्नु छ, बस अर्डर गर। अहिले भर्खरै हेर मनलाई, किनकि मन हो मुख्यमन्त्री। बाबा भन्दै हुनुहुन्छ, मालिक हौ नि, राजा हौ नि, स्वराज्य अधिकारी हौ नि, त्यसो भए आफ्ना कर्मेन्द्रियहरूलाई अर्डर गर। अहिले भर्खरै हेर मनलाई, किनकि मन हो मुख्यमन्त्री। त्यसैले हे राजाहरू, आफ्नो मन मन्त्रीलाई सेकेन्डमा अर्डर गरेर अशरीरी विदेही स्थितिमा स्थित गर्न सक्छौ। मनलाई सेकेन्डमा अर्डर गरेर अशरीरी विदेही स्थितिमा स्थित हुन सक्छौ, स्थित गर्न सक्छौ। गर अर्डर एक सेकेन्डमा। बाबाले भन्दै हुनुहुन्छ, एक सेकेन्डमा आफ्नो मनलाई अर्डर गर, विदेहीपनको अशरीरीपनको अभ्यास गर। 5 मिनट ड्रिल। अच्छा, सदा लवलीन र लक्की आत्माहरूलाई बापदादाद्वारा प्राप्त भएको सर्व प्राप्तिहरूको अनुभवी आत्माहरूलाई स्वराज्य अधिकारी बनेर अधिकारद्वारा स्वराज्य प्राप्त गर्ने शक्तिशाली आत्माहरूलाई सदा जीवनमुक्त स्थितिको अनुभवी हाइएस्ट आत्माहरूलाई भाग्य विधाताद्वारा श्रेष्ठ भाग्यको रेखाद्वारा लकिएस्ट आत्माहरूलाई सदा पवित्रताको दृष्टि वृत्तिद्वारा स्वपरिवर्तन विश्व परिवर्तन गर्ने होलिएस्ट आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। डबल विदेशी अतिथिहरूसँग कल अफ टाइम अर्थात् समयको पुकार प्रोग्राममा आएका पाहुनाहरूसँग बाबा मिल्दै हुनुहुन्छ। सबै आफ्नो स्विट होममा, स्विट परिवारमा आइपुग्यौ नि। यो सानो स्विट परिवार प्यारो लाग्छ नि। तिमीहरू पनि कति प्रिय बन्यौ। सबैभन्दा पहिला परमात्मा प्रिय बन्यौ, बनेका छौ नि, बन्यौ कि बन्ने छौ? हेर, तिमीहरू सबैलाई देखेर सबै कति खुसी भइरहेका छन्। किन खुसी भइरहेका छन्? सबैको अनुहार हेर, धेरै खुसी भइरहेका छन्। किन खुसी भइरहेका छन्? किनकि जान्दछन् यी सबै गडली मेसेन्जर बनेर आत्माहरूलाई सन्देश दिने निमित्त आत्मा हुन्। पाँचै खण्डका छन्, त्यसैले पाँच खण्डहरूमा नै सन्देश पुग्नेछ। सहज छ नि। प्लान धेरै राम्रो बनाएका छौ। यसमा परमात्मा पावर भरेर परिवारको सहयोग लिएर अगाडि बढिरहनु। सबैका सङ्कल्प बापदादाको पासमा पुगिरहेका छन्। सङ्कल्प धेरै राम्रो राम्रो चलिरहेका छन् नि, प्लान बनिरहेका छन्। त्यसैले प्लानलाई यथार्थमा ल्याउन हिम्मत तिम्रो र मद्दत बाबाको अनि ब्राह्मण परिवारको। केवल निमित्त बन्नु छ, बस अरू मेहनत गर्नु छैन। म परमात्मा कार्यको निमित्त हुँ। कुनै पनि कार्यमा आउँदा बाबा म निमित्त सेवाको लागि तयार छु। म निमित्त हुँ, चलाउनेले आफै चलाउनुहुनेछ। यो निमित्त भावले तिम्रो चेहरामा निर्माण र निर्माण भाव प्रत्यक्ष गर्नेछ।
करावनहारले निमित्त बनाएर कार्य गराउनुहुन्छ। माइक तिमी र माइट बाबाको सहज छ नि, त्यसैले निमित्त बनेर यादमा हाजिर हो बस। तब तिम्रो चेहरा, तिम्रो स्वरूप स्वतः नै सेवाको निमित्त बन्छ। केवल बोलीद्वारा मात्र सेवा गर्दैनौ, स्वरूपद्वारा पनि तिम्रो आन्तरिक खुसी अनुहारबाट देखिन्छ। यसलाई नै अलौकिकता भनिन्छ। अब अलौकिक भयो नि, लौकिकपन खत्तम भयो नि। म आत्मा हुँ, यो अलौकिक, म फलाना हुँ, यो हो लौकिक। त्यसो भए को हौ, अलौकिक कि लौकिक? अलौकिक हौ नि। ठिक छ। बापदादा वा परिवारको सामुन्ने आइपुग्यौ, यो धेरै राम्रो हिम्मत राख्यौ। हेर, तिमी पनि करोडौँमा कोही निस्क्यौ नि। यो कति ठुलो ग्रुप थियो, त्यसमध्येबाट कति आएका छौ। त्यसैले करोडौँमा कोही निस्क्यौ नि। ठिक छ, बापदादालाई ग्रुप राम्रो लागेको छ। यिनी हेर कति खुसी भइरहेका छन्, तिमीहरूभन्दा बढी खुसी यी भइरहेका छन्, किनकि सेवाको रिटर्न सामुन्ने देखेर खुसी भइरहेका छन्। खुसी भइरहेका छौ नि, मेहनतको फल मिल्यो। अच्छा, अब त बालक सो मालिक हौ। बालक मास्टर हुन्छ, बच्चालाई सदा भनिन्छ मास्टर। अच्छा, वरदान बाबाको सफल गर्ने विधिले सफलताको वरदान प्राप्त गर्ने वरदानी मूरत भव। सङ्गम युगमा तिमी बच्चाहरूलाई वर्षा पनि छ भने वरदान पनि छ। सफल गरेर सफलता पाऊ। सफल गर्नु छ बीज हो, सफलता फल हो। यदि बीज राम्रो छ त फल नमिलोस् यो हुन सक्दैन। जसरी अरूलाई भन्छौ सङ्कल्प, समय, सम्पत्ति सबै सफल गर, त्यसैगरी आफ्ना सर्व खजानाहरूको लिस्टलाई चेक गर, कुन चाहिँ खजाना सफल भयो र कुन चाहिँ व्यर्थ गयो। सफल गरिराख्यौ भने सर्व खजानाहरूबाट सम्पन्न वरदानी मूरत बन्छौ। सफल गरेर सफलता पाऊ, यो बाबाको वर्षा पनि हो, वरदान पनि हो। सफल गर्नु यो बीज हो र सफलता प्राप्त गर्नु फल हो। त बीज राम्रो छ भने फल नमिलोस् यो त हुनै सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जसरी अरूलाई भन्छौँ समयलाई सफल गर्नुहोस्, सङ्कल्पलाई सफल गर्नुहोस्, सम्पत्ति सबै सफल गर्नुहोस्, त्यसै गरी आफूलाई पनि के भन्नु छ, चेक गर्नु छ स्वयंले स्वयंलाई कि मेरो सम्पूर्ण खजानाहरू सफल भएका छन् कि व्यर्थ गइरहेका छन्। त सफल गरिराख्छौँ भने सर्व खजानाहरूबाट सम्पन्न वरदानी मूरत बन्न सक्छौँ। स्लोगन, परमात्मा अवार्ड लिनको लागि व्यर्थ र नेगेटिभलाई अभोइड गर। परमात्माबाट अवार्ड लिनु छ भने, इनाम लिनु छ भने व्यर्थ र नेगेटिभलाई हटाउनु छ। व्यर्थ र नेगेटिभलाई जति हटाउँछौँ, व्यर्थ र नेगेटिभबाट जति पर रहन्छौँ, त्यति नै बाबाको प्यारो बन्छौँ, बाबाबाट इनाम लिन सक्छौँ। ओम शान्ति।